सूत नाम गरेका पौराणिक गुरुले शौनकादि 88,000 ऋषिहरूलाई अग्रपंक्तिमा राख्दै केवल कलियुगीन मानवलाई सचेत बनाउनको लागि, हजुर हामीलाई सुसूचित तुल्याउनको लागि अनवरत रूपमा गङ्गाजीको तटमा रहेर सत्सङ्गात्मक कार्यहरू ऋषि महर्षिहरूले गरिरहेका छन्। तिनै सत्सङ्गात्मक कार्यक्रमद्वारा विविध प्रकारका प्रश्नहरू शौनक आदि गरिएका ऋषिगणहरूले सूत नाम गरेका पौराणिक गुरुलाई सोध्नु भएको छ। प्रभु, कलियुगीन मानव दयाले हीन बन्यो, धर्मले विहीन बन्यो, वेद निन्दक बढ्दै अगाडि बढ्यो, दया माया ममता करुणादेखि आज मानव दूर बनेको छ। केवल आफ्नो लागि मात्र जीवात्माले सोच्न थाल्यो, अन्यको लागि जीवले सोच्दैन रे। आज आफू खुसी बन्न पाए भयो भन्ने भाव छ रे क्या हामीलाई, अरू जेसुकै होस् न के भएर। छिमेकीले सुख पायो भने हामीलाई निन्द्रा लाग्दैन रे। है, अहिले त त्यस्तो समाजमा व्यक्तिहरू बढेका छन्। छिमेकीले दुःख पायो, कष्ट पायो भने हामीलाई हाँस्न मन लाग्छ। समाजमा यस्तो प्रकारको भाव, यस्तो प्रकारको कर्म अगाडि बढिरहेको छ। अब यी यस्ता प्रकारका कर्महरूले जीवात्मालाई कसरी मुक्ति दिन्छ? आज दयाले हीन, धर्मले विहीन, वेद निन्दक, मातृ पितृ दूषक जो जीव छ इहलोकमा रहेर माता पिताप्रतिको सम्मान आज जीवले गर्न सक्दैन। मन्दिरभित्र रहेको एउटा पत्थर हुन्छ, त्यो पत्थर बोल्न सक्दैन। त्यो पत्थर नै न हामीलाई देख्न सक्छ, न बोल्न सक्छ, न उसले कुनै प्रकारको आशीर्वाद दिन सक्छ। तथापि त्यो पत्थरमा हामी धूप दीप नैवेद्य दही दुध घिउ महले आदि गरिएका विविध प्रकारका पूजन उपचारद्वारा हामीले सेवा गर्छौँ। यो सत्य हो नि, होइन? आखिर बोल्नेवाला त होइन। जो बोल्नेवाला प्राणी घरमै रहेका हुन्छन्, बोल्नेवाला शक्ति रहेका देवताका स्वरूप घरमै रहेका हुन्छन्, उनीहरूले अश्रुधारा बगाएर बस्नुपर्ने स्थिति अहिले आएको छ। अनि हामी फेरि बडो मुक्त कण्ठले गर्वको साथमा म धार्मिक हुँ, पौरस्त्य दर्शनका अनुयायी हुँ, म सनातनी हुँ भनेर मुक्त कण्ठले हामीले गान गर्ने गर्छौँ। के हामीलाई ती त्यस्ता प्रकारका धर्म, ती त्यस्ता प्रकारका कर्मले हामीलाई के शान्ति दिन्छ? त्यही भएर जीवात्मालाई भगवान बारम्बार सम्झाउनुहुन्छ, दयाले हीन होइन, धर्मले विहीन होइन, वेद निन्दक पनि बन्नु भएन, अनि आफ्नो लागि मात्रै सोच्ने होइन। आफ्नो लागि छ बाँच्नु व्यर्थ बिचरो, त्यो जीवितै मर्दछ। यदि आफ्नो लागि, आफ्ना कुल कुटुम्बको लागि, केवल उनीहरूका लागि भरण पोषणका निमित्त यो शरीरलाई लगानी गर्ने हो भने त्यो जीवन मृत्यु तुल्य बन्छ, वो बाँचेर अर्थ छैन रे। त्यही भएर शौनकादि गणहरूले हजुर हामीलाई बारम्बार सम्झाउनुहुन्छ, कलियुगीन मानव अपराध गर्छ रे। मानवले अपराध गरेछ, नराम्रो मार्गमा हिँड्छ, नराम्रा भावनाहरू सोच्छ, अनेकौँ प्रकारका चिन्तनहरू गर्न थाल्छ, अनेक चित्त विभ्रान्ता, मोहजाल समावृता, जाल त्यस्तै प्रकारको बुन्न थाल्छ, मोहमा अल्मलिएको छ, अनेकौँ प्रकारका विकारहरू जम्मा गरेको हुन्छ। 10 दिनसम्म एउटा भाँडोमा जल राखेर भरिदिएर छोडिदिने अनि 10 दिनको दिनमा त्यो जल पिउने हो भने हामीलाई के हुन्छ? प्रयोगमा नल्याइएको, 10 दिनसम्म प्रयोगमा नल्याइएको जल पिउँदाले हाम्रो शरीरलाई हानि गर्छ। हामीभित्र कति दिन जम्मा भयो होला काम, क्रोध, लोभ, मोह, मद, मत्सर जम्मा 10 दिन जम्मा भएको पानीले त हामीलाई रोग निम्त्याइदिन्छ भने जन्म जन्मान्तरदेखि सञ्चित भएर त्यो जम्मा भएर बसिरहेको यो हड्डीभित्र एउटा विक्षिप्त रूपमा लुकेर बसिरहेको विकारहरू छन्। ती विकारलाई यदि प्रक्षालन नगर्ने हो भने अनि त्यो मस्तिष्कले जीवलाई कुन प्रकारको राम्रो भाव देला? मस्तिष्कले राम्रो विचार ल्याउन सक्नु पर्यो, मस्तिष्कले राम्रो भाव सिर्जना गर्न सक्नु पर्यो। अब राम्रो भाव र विचार ल्याउनको लागि हजुर हामीले के गर्नु पर्यो? त्यो विक्षिप्त अवस्थामा लुकेको जुन पाप छ, त्यो जुन प्रकारको विकार छ, त्यो विकारलाई प्रक्षालन गर्नु पर्यो।
जबसम्म प्रक्षालन हुँदैन हजुर हामीले शान्ति पाउँदैनौँ। भौतिक सम्पत्ति अरब कमाऊ, जलथल नभ सब टम्म जमाऊ, यसमा तिम्रो उन्नति छैन, यो सब सपनाको हो छैन। लेखनाथ पौड्यालजी लेख्नुहुन्छ, भौतिकताको विषयमा चर्चा गर्नुहुन्छ टाढे। यो भौतिक जगतै स्वप्नमय छ, आज हामीले सत्यवत देखेका छौँ है। वेदले त जगतै मिथ्या भन्छ नि, हैन? जगत के हो? मिथ्या हो, यो नाशवान हो, आज देखिएको छ, देखिनेवाला वस्तु रहँदैन, यो सत्य हो। जुन वस्तु देखिएको छ त्यो देखिनेवाला वस्तु रहँदैन। जुन हामीलाई प्राप्त भयो त्यो प्राप्त भएको वस्तु पनि हामीले स्थायी र चिरकालसम्म पर्यन्तसम्म हामीले राख्न सक्दैनौँ। अब यस्तो प्रकारको जुन तत्त्व छ भौतिक विषय, यो भौतिक विषय भोलि नाश हुनेवाला विषय हो। यो नाश हुनेवाला विषयको धेरै चिन्तन हजुर हामीले गर्नुभयो। शरीर के हो? नाश हुनेवाला वस्तु हो। यो शरीर बिग्रिनेवाला तत्त्व हो। अब यो शरीरको धेरै माया गर्ने होइन रे, शरीरलाई के गर्ने? बचाएर राख्ने। शरीर बचाउनेवाला कर्तव्य तिम्रो हो, शरीर बचाउने काम तिम्रो हो, शरीरलाई बचाएर राख, कर्तव्य तिम्रो भएको हुनाले त्यसलाई ध्यान देऊ। तर यही शरीरलाई लिएर घमण्ड, यही शरीरलाई लिएर क्रोध, यही शरीरलाई लिएर माया मोह ममता आदि गर्छौ भने त्यही शरीरले भोलि तिमीलाई गएर मारिदिन्छ। शरीर मात्रम खलु धर्म साधनम भनेर शास्त्रले व्याख्या गर्छ। शरीर के हो? धर्मको साधन गर्नेवाला साधन हो। शरीर भयो भने यज्ञ रहन्छ, शरीर भयो भने कर्म हुन्छ, शरीर रह्यो भने उपासना गर्न सकिन्छ, शरीर रह्यो भने व्रत अनुष्ठान आदि सबै कर्महरू शरीरले सम्भव गर्छ। यदि शरीर रहेन भने कुनै प्रकारको कार्य सम्भव छैन। त्यही भएर शरीर हामीलाई चाहिन्छ, तर शरीरलाई लिएर मोह होइन, शरीरलाई लिएर घमण्ड होइन, शरीरलाई लिएर कुनै पनि प्रकारका विकारहरू सृजना गर्ने साधनको रूपमा यो शरीरलाई प्रयोग नगरिकन केवल ईश्वरीय तत्त्वलाई स्वीकार गर्दै ईश्वरप्रति आत्मसमर्पण भाव जागृत गर्दै जीव चिन्तनका साथमा अगाडि बढ्नु पर्यो। देखावटी कर्मले हामीलाई दुःख दिन्छ। अरूले गरिएको कर्म हामीले गर्नु पर्दैन, दोस्रो व्यक्तिले गर्यो भनेर गर्नै पर्छ भन्ने छ र? अहिले त समाजमा के छ, छिमेकीले गर्यो भने त्यही अनुरूपको हामीलाई पनि चाहिएको छ। छिमेकीले आज धुमधामको साथमा दसौँ लाख खर्च गरेर यज्ञ गर्छ, भोलि अर्को छिमेकीले त्यही 10 लाख खर्च गर्न खोज्छ। देखाउनको लागि गरे होइन। आस्था हामीमा पटक्कै भएन, श्रद्धा पनि हामीमा भएन, निष्ठा पनि हामीमा रहेन। त्यही भएर हामीलाई 1 घन्टा मिठो निन्द्रा लाग्दैन, निन्द्रा जगाउन सक्दैन। के गर्ने सम्पत्ति? सम्पत्तिले त जीवन दान दिँदैन होला पक्कै। जीवन दिने भए लता मङ्गेशकरलाई दिन्थ्यो होला, थाहा छ नि, सुनेको छौँ नि हामीले। जीवनमा खर्च गरेर नसकिनेवाला ब्याङ्क ब्यालेन्स होइन, खै त के काम दियो त्यसले? शरीरलाई बचाइदियो। खर्च गरेर नसकिनेवाला ब्याङ्क ब्यालेन्स छ, त्यसले त्यो शरीरलाई बचाइदिएन है। जीवनभर उनी विलासिताको साथमा आफ्नो जीवनयापन गरिन्, 4 ताले 5 ताले कति होटलहरू दौडिन्, अहिले हस्पिटलको गाउन धारण गर्नु परेको छ, उसैले दिएको नुनको झोल पिएर बस्नु परेको छ। साधन हेर्ने हो भने विश्वको सबैभन्दा महँगो गाडी हो, अहिले ग्यारेजमा थन्किएको छ। कपाललाई मात्रै स्याहार गर्नेवाला 4 जना थिए अरे। कति विलासिताको जीवन हो। त्यो कपालको हेरचाह गर्नेवाला मात्रै हेरले 4 जना थिए, तर त्यो अहिले कपाल छैन शिरमा। भौतिकताले जीवन दिएन हेर्नु, भौतिकताले जीवन दिँदैन, त्यो शरीरलाई बचाउनेवाला छैन। जस्तै सम्पत्ति भए पनि अब बचाउनेवाला, शान्ति प्राप्त गर्नेवाला, त्यही भएर उनले पनि अब अन्तिम बाणी बोल्दैछन्। बाणी भइसकेपछि, मानव भइसकेपछि दया गर, सेवा गर, दान गर, धर्म गर, यज्ञ अनुष्ठान गर भनेर उनी हामीलाई सचेत बनाउँदैछन्। तैपनि हामीमा अलिकति चिन्तन आउँदैन। त्यो त शिक्षा हो, एउटा हामीलाई दिएको एउटा शिक्षा हो। त्यसबाट हामीले केही शिक्षित बन्न सक्यौँ, जान्न सक्यौँ, बुझ्न सक्यौँ भने बल्ल त्यो जीवले शान्ति पाउन सक्छ। नभए केवल भौतिकतामा रमाउँदै भौतिक जगत एउटा स्वप्नवत हो, है, क्षणिक शान्ति नै हो। आज शान्ति भए जस्तो हुन्छ, तर भोलि त त्यसले शान्ति दिन सक्दैन, त्यसले हानि र नोक्सानी पुर्याइरै छोड्छ। तत्कारणले भगवान पनि बारम्बार सम्झाउनुहुन्छ, दयाले हीन नबन, धर्मविहीन भएर नहिँड, वेद निन्दक नबन, वेदनिष्ठक बन। वेदले बताए अनुरूपको धर्म गर, कर्म गर, यज्ञ गर, अनुष्ठान गर। मृत्यु पश्चात अनन्त यात्राहरू छन्, हामीले सुनिसक्यौँ। सौम्यपुर, सौरीपुर, नगेन्द्रपुर, गन्धर्वनगर, शैलागम, क्रौञ्चपुर, विचित्रपुर, बौहापद आदि गिरिएका 16वटा भयानक महान दुःखदायी मार्गहरू छन्। त्यो सहरहरू छ। त्यो सहरमा भोलि गएर तिमीले पर्नुपर्छ, हामीले पर्नुपर्छ। यदि त्यो सहरमा प्रवेश गर्नु पर्यो भने जीवले राम्रो फल पाउनेवाला छ। भोलिको सहरलाई कुर्नै पर्दैन। हेर्नु, अहिले यो जगतमा यहीँ जीवित छँदै उसले भोग्न सक्छ। भोलि त मृत्यु पश्चात आउला या नआउला आफ्नो ठाउँमा होला। विविध प्रकारका नरकहरूको व्याख्या गरेको छ। रौरव, महारौरव, शाल्मली, कुम्भिका, तप्त कुम्भा आदि गरिएका विविध प्रकारका भयानक नरकहरूको व्याख्या गर्छ, चर्चा गर्छ। जीवात्माले मृत्यु पश्चात त्यो नरकहरूको भोग गर्नुपर्छ भनेर व्याख्या गरेको छ। अब जीवले मृत्यु पश्चात त्यो यात्रा गर्ला या नगर्ला, तर यह लोकमा नै रहेर नारकीय जीवन व्यतीत गर्नु पर्यो भने हो त्यही नै नरक भोग्न थालेछौँ भनेर बुझ्नु। अब यह लोकमा नै सात्विक भाव प्रकट गरेर स्वर्गीय जीवनयापन गरेको अनुभव जन्य ज्ञानलाई अङ्गीकार गर्दै जीव अगाडि बढ्यो भने भोलि गएर हामीले पश्चाताप गर्नु पर्दैन, अश्रुधारा बहाउनु पर्दैन। मया न तप्तम न हुतम हुतासने, तपो न तप्तम त्रिदशा न पूजितम, न तीर्थ सेवा विहितो विधानतो देहे क्वचिन्निस्तरय त्वया कृतम। भोलि गएर अश्रुधारा बगाउँदै अब हा पुत्र, हा बन्धु, हा बान्धव भन्नेवाला नबनाऊ। भगवानको दर्शन गर्नको लागि, भगवानको यज्ञ गर्नको लागि, भगवानप्रति निष्ठा जागृत गर्नको लागि अनुकूल समयको खोजी होइन। हजुर, हामीमा त एउटा अनुकूल समयको खोजी चाहिएको छ, हैन? सात्विक भाव प्रकट गर्नको लागि राम्रो समय आओस्, सात्विक समय आओस्, अनि अनुकूल समय नभएको कारणले हामीबाट यज्ञ भएको छैन, अनुष्ठान भएको छैन भन्ने भाव हजुर हामीमा छ। एउटा सानो पूजा गर्नको लागि, एउटा अनुष्ठान गर्नको लागि, एक घन्टा एक आसनमा बसेर भगवानको नाम सङ्कीर्तन गर्नको लागि अनुकूल समय चाहियो भन्न थाल्यौँ। जीवनमा यहलोकमा जन्म लिइसकेपछि जीवात्मालाई अनुकूल समय कहिले आउला? हामीलाई कहिले अनुकूल समय आउँछ? अनुकूल समय जीवात्मालाई कहिले आउँछ कि आउँदैन? दुःख मूलम हि संसार, यो संसार दुःखको सागर हो, शरीर रोगको साधन हो। रोगको साधन लिएर दुःखको सागरमा जन्मिएको हुनाले उसलाई अनुकूल समय कहिल्यै पनि आउँदैन। हेर्नु, हामीलाई जति खोजे पनि अनुकूल समय आउनेवाला छैन। हर दिन, हर समय, हर सेकेन्ड पीडा र दुःखभन्दा यो जगतमा केही पाइनेवाला छैन। त्यही भएर यो प्रतिकूल समयको बिचमा तिमीले चिन्तन गर्नु पर्यो। प्रतिकूलताको बिचमा पनि तिमीले चिन्तन गर्यौ, मनन गर्यौ, निदिध्यासन गर्यौ, जति बुझेका छौ, जानेका छौ, ज्ञान धारण गरेका छौ, त्यति नै आफ्नो शरीरमा लगानी गर्न पुग्यौ भने यही प्रतिकूल समयको कर्मले तिमीलाई मुक्ति दिन्छ। अनुकूल समय त आउनेवाला छ। समुद्रको तीरमा बसेर कल्पना गर्ने, समुद्रको तीरमा बसेर यो तरङ्ग वा छाल है, छाल हटेपछि अनि स्नान गर्छु भनेर छालदेखि डराउँदै त्यो मानव बस्यो भने नुहाउन सक्छ? समुद्रमा छाल कहिल्यै कमी हुन्छ? हट्न सक्दैन। त्यहाँ तरङ्ग बारम्बार आइरहन्छ, त्यो तरङ्गदेखि डराएर यो तरङ्ग हट्छ र स्नान गरेर आउँछु भनेर यदि कोही प्रतीक्षा गरेर बस्यो भने त्यो सम्भव छैन, त्यहाँ नुहाउन सकिँदैन। ऊ प्रतीक्षा गर्दा गर्दा उसको जीवन सकिन्छ, तर त्यो समुद्रमा तरङ्ग हट्नेवाला छैन। त्यस्तै प्रकारले हजुर हामीले के बुझ्नु पर्यो भने हामीले जन्म लिइसकेपछि अब जन्म साथ हामीलाई दुःखले छोयो, पीडाले छोयो, विविध प्रकारका भयले छोएको छ। अब जबसम्म मृत्युशय्यामा लडेर चिताको साथी बनिँदैन तबसम्म जीवात्मालाई अनुकूल समय आउनेवाला छैन, कहिल्यै पनि अनुकूल समय आउँदैन। अब यही प्रतिकूल समयको बिचमा हजुर हामीले के गर्नु पर्यो? केही समय ईश्वरलाई समर्पित गर्नु पर्यो। केही समय, सबै समय पनि भनेको छैन, व्यवहारै छोड त भन्दैन नि।
शास्त्रले के व्यवहार छोड भन्छ र भन्दैन? व्यवहारलाई छोडेर ईश्वरमय बन, ईश्वरको चिन्तन गर वा घरै त्यागेर देवघाट आदि गरेका तीर्थहरूमा जाऊ त शास्त्रले भनेको छैन। व्यवहारलाई आफ्नो ठाउँमा राख, व्यवहार पनि सञ्चालन गर। व्यवहार यदि सञ्चालन भएन भने परिवार बस्दैन, समाज रहँदैन। ये विविध प्रकारका कर्महरू तिमीबाट नै हुने भएको हुनाले व्यवहार आफ्नो ठाउँमा छ, तर व्यवहारको नाममा अनि अनुकूल समयको नाममा यदि ईश्वरको चिन्तन तिमीबाट हट्यो भने, यदि ईश्वरको चिन्तन भएन भने अब बल्ल तिमीले दुःख पाउन थाल्छौ, अब बल्ल तिमीले कष्ट पाउन थाल्छौ, तिम्रो मन अब अशान्ति हुन्छ, त्यो कहिले शान्ति हुँदैन। किनकि व्यवहारमा मात्रै लागि पर्यो भने यो शरीरले के गर्छ भन्दा आवश्यकताभन्दा बढीको खोजी गर्न थाल्छ। हजुर हामीलाई पीडा आएको किन? हजुर हामीलाई आज अशान्ति फैलिएको किन? हजुर हामीलाई विविध प्रकारका चिन्ता बन्न थालेको छ, त्यो चिन्ताले विविध प्रकारका रोग ल्याइदिएको छ। अनि त्यो सृजना हुनुको कारण के हो भन्दा हजुर हामीलाई आफूलाई चाहिने भन्दा बढीको खोजी गर्न थाल्यो। है, हविषा कृष्ण व्रतमेव भूय एवाभिवर्धते, वेदले व्याख्या गर्छ। वेदले कसरी व्याख्या गर्छ? आज मानवको इच्छा, मानवको आकांक्षा आज कस्तो बनिदियो भने हविषा कृष्ण व्रतमेय, बलिरहेको अग्निमा लगेर घिउ खनाए जस्तो बन्न थाल्यो। यदि बलिरहेको अग्निमा घिउ खनायौँ भने त्यो अग्नि कहिले निम्ला? झन् ज्वाला बढ्दै जान्छ, आगोको मात्रा झन् बढ्दै जान्छ। त्यस्तै प्रकारले हजुर हाम्रो इच्छा के हुन थाल्यो? बढ्दै जान थाल्यो, आकाङ्क्षाहरू बढ्दै जान थाल्यो, अनि आवश्यकताभन्दा बढीको लागि दौडिन थाल्यो मानव। त्यो आवश्यकताभन्दा बढी खोजिएको कारणले अब दुःख आउन थाल्यो, पीडा आउन थाल्यो, अब चिन्ता बढ्न थाल्यो। त्यही भएर वेदले हामीलाई सम्झाउँछ, नीतिशास्त्रहरूले हामीलाई सम्झाउँछ, हे प्राणी तिमीलाई चाहिनेवाला तत्त्व कति हो त्यति खोजी गर। भौतिकता नै चाहिँदैन भन्या पनि होइन। भौतिकता र आध्यात्मिकताको सम्मिश्रण भएन भने जीवन सफल छैन, त्यो सत्य हो। तथापि केवल भौतिकताको नाममा आफूलाई चाहिने भन्दा बढीको खोजी गर्दै हिँड्यो, आध्यात्मिकतालाई शून्य बनाइदियो भने अब त्यसैले तिमीलाई नरकमा पुर्याइदिन्छ भनेर व्याख्या गर्यो। अब शान्ति खोजी छ, आत्मशान्तिको लागि हामी कर्म गर्दैछौँ, जीवात्माको उद्धारको लागि हामी यज्ञ गर्दैछौँ, अनुष्ठान गर्दैछौँ। अब अनुष्ठानको विषयको यहाँ चर्चा हुन्छ। अनुष्ठान भनेको के हो? कर्म त हामीले गरिरहेकै छौँ, धर्म पनि हामीबाट भएको छ है। राम्रो धर्म गरे भन्दा भन्दै हामीबाट गल्ती पनि भएको छ। मैले गरेको हुँ राम्रो, तर राम्रोको लागि गरेँ भनेको त्यही कर्मले हामीलाई अपराध पनि सृजना गरिदिएको छ। अब त्यही भएर तिमीले के गर, बुझेर यज्ञ गर्नु पर्यो, बुझेर चिन्तन गर्नु पर्यो, अनि बुझेर नै कर्म समापन हुनु पर्यो। यज्ञ के का लागि, धर्म के का लागि, ईश्वर के का लागि, ईश्वर मान्ने किन है, यी सबै हामीले खोज्नुपर्छ। हेर्नु, हामी त खोज्दै नखोज्दै पनि दियौँ। गुरु आउनुहुन्छ, एउटा कुरा बताइदिनुहुन्छ, अनि त्यो सत्य हो या असत्य हो थाहा छैन, तर त्यो हामीबाट सञ्चालन भएकै हुन्छ। के का लागि यो कर्म, के का लागि यो कर्म गरेर कसले मुक्ति पायो, यो कर्म गरेर को सफल भयो, यी विविध प्रकारका चिन्तन हजुर हामीबाट पटक्कै छैन। खोज्ने प्रवृत्ति र अन्वेषण गर्ने बानी हजुर हामीमा नभएको हुनाले हजुर हामीमा ज्ञान छैन। ईश्वर किन मान्ने त? ईश्वर नमाने पनि हुँदैन के? ईश्वरलाई मान्नै पर्छ? धर्म के धर्मलाई मान्नै पर्ने हो? ईश्वर नमान्नेवाला, धर्म नमान्नेवाला यो समाजमा छैनन् व्यक्ति। ईश्वरप्रति घृणा गर्नेवाला पनि छ, हामीले गरेको कर्म यज्ञ अनुष्ठानको निन्दा गर्नेवाला पनि छ, सम्मान गर्नेवाला पनि छ। ईश्वरलाई नमान्नेवाला, नपुज्नेवाला नास्तिक गणहरू हामीभन्दा धेरै वैभवशाली छन्, उनीहरू अझै अगाडि बढिरहेका छन्। हजुर हामी विश्वास गर्नेवाला, धर्म यज्ञ अनुष्ठान ईश्वर मान्नेवाला झन् हामीले दुःख पाइरहेका छौँ, कष्ट पाइरहेका छौँ, अनेकौँ प्रकारका भयका साथमा आफ्नो जीवनयापन गरिरहेका छौँ। अब के का लागि ईश्वर मान्ने त? खोज्नु पर्यो, अन्वेषण हुनु पर्यो, हामीबाट चिन्तन पनि हुनु पर्यो। ईश्वर भनेको के हो अनि ईश्वर मान्नुपर्ने मूलभूत कारण के हो? नमाने पनि हुँदो रहेछ। हामीले भोजन के का लागि गर्ने? हजुर हामीले भोजन के का लागि गर्छौँ? भोजन भनेको भोगलाई निराकरण गर्नको लागि गरिने वस्तु।
भोक लाग्यो भने न भोजन गर्नुहुन्छ, भोक लागेन भने त इच्छा आउँदैन, त्यो चाहिएन। भोगलाई निराकरण गर्नको लागि भोजन चाहिन्छ हामीलाई। पानी किन पिउने हामीले? पानी के का लागि चाहियो? प्यास मेटाउनको लागि पानी चाहियो। श्वास किन फेर्ने? मरिन्छ कि भन्ने डरको लागि। मर्नदेखि त डर छ नि हामीलाई, फेरि नमरी सुख छैन, तर मरिन्छ कि भन्ने यति पीडा छ, यति दुःख छ, यति कष्ट छ, त्यही मरिन्छ कि भनेर जिउनको लागि हजुर हामीले श्वास फेर्नु परेको छ। स्याफ्या स्याफ्या गर्नु परेन। यदि 2 मिनट हामीले यहाँ नाक र मुख बन्द गरेर बस्दियौँ त के हुन्छ? सकिँदैन। जिउनको लागि, भोकलाई निराकरण गर्नको लागि हामीलाई भोजन चाहियो, प्यास मेटाउनको लागि पानी चाहियो, अनि जिउनको लागि श्वास चाहियो। जीवन दिनभरिको थकाइ मेटाउनको लागि बिस्तारा चाहियो, हैन? त्यसैको लागि पनि चाहियो, दिनभरिको थकाइ मेटाउनको लागि बिस्तारा चाहियो भने ईश्वर किन चाहियो त? हामीलाई भोगलाई निराकरण गर्नको लागि भोजन चाहिन्छ भने, प्यास मेटाउनको लागि पानी चाहिन्छ भने, अनि थकाइ मेटाउनको लागि हामीलाई शय्या चाहिन्छ, अनि जिउनको लागि श्वास चाहिन्छ भने जीवनभर तिमीमा आइलाग्ने दुःख, जीवनभर तिमीलाई आइलाग्ने कष्टलाई बुझ्नको लागि तिमीले ईश्वर मान्नुपर्छ भने। ईश्वर के को लागि? दुःख बुझ्नको लागि। ईश्वर के को लागि? सुख बुझ्नको लागि। सुख के हो, दुःख के हो, त्यसैलाई चिन्तन गर्न र त्यही बुझ्नको लागि हजुर हामीलाई ईश्वर चाहिएको हो। नभए ईश्वर नभए पनि हुन्छ। भोकको लागि भोजन नभएर हुन्छ र? हुँदैन। भोजन चाहिन्छ, प्यासको लागि पानी अवश्य चाहिन्छ, जिउनको लागि श्वास चाहिन्छ भने जीवन जिउँदाखेरि तिमीमा आइपर्ने विविध प्रकारका दुःख सुखहरूलाई बुझ्नको लागि ईश्वर चाहिन्छ है। त्यही भएर ईश्वर मान भने हो, ईश्वरको खोजी गर। धर्म पनि त्यही हो, धर्म धारयते रजः भनेको हुनाले धर्म भनेको धारण गर्ने हो। यही दुःख र सुखको पीडालाई शमन गर्नको लागि तिमीलाई ईश्वर र धर्म चाहिन्छ। त्यही भएर तिमी धर्मको आचरण गर भनेर सिकाइदियो। अब हामीमा खोजी गर्ने बानी भएन, हामीमा अन्वेषण गर्ने बानी भएन। हजुर हामीमा त केवल मनोरञ्जन चाहिएको छ। अहिले हजुर हाम्रो घरमा सानो ग्रह शान्ति यज्ञ किन नहोस्, मनोरञ्जनको लागि गर्ने बानी भएको छ। त्यति रमाइलो छ। हरेक कुरामा हामीलाई रमाइलो चाहिएको छ। भित्री आस्था हामीलाई खोज्नु छैन, श्रद्धा पनि खोज्नु छैन, ज्ञान के हो, तत्त्व के हो हजुर हामीलाई चाहिएन। अनि त्यही भएर शास्त्रले के भनिदिन्छ, मान्छे जस्तो कपटी र अब स्वार्थी अरू कोही हुँदैन भनेर व्याख्या गर्नुहुन्छ। कोही छ त मान्छेभन्दा बढी स्वार्थी? पशुमा स्वार्थ हुन्छ होला आफ्नो ठाउँमा, तर मान्छेको जतिको स्वार्थ पशुमा हुन्न होला। कपटी पनि मान्छेभन्दा बढी कपटी पशु हुँदैन। त्यही भएर सत्शास्त्रहरूले, सद्गुरुहरूले जीवात्मालाई सम्झाउनको लागि व्याख्या गर्ने गर्नुहुन्छ। हे प्राणी, तिमीले बुझ, यदि जीवनमा कोही कपटी छ भने त्यो मान्छे मात्रै हो भन्छ। स्वार्थी पनि यदि कोही छ भने त्यो मान्छे मात्रै हो। अब कपटी र स्वार्थीले गरेको यज्ञ फलदायी हो। त्यही भएर यहाँ शौनकादिगणहरूलाई सम्झाउनुहुन्छ भगवान, हे शौनकादिगण, कलियुग यस्तो प्रकारको युग हो, त्यो त राम्रो युग हो। सत्य त्रेता द्वापरमा गर्न नसिकिएको यज्ञ यो युगमा भयो भने त्यसले मुक्ति दिन्छ। केवल कृष्णैते मङ्गलम नाम यस्य वासी प्रवर्तने। हे प्राणी, यो युगमा त केवल तिमीले यज्ञ पनि चाहिएको छैन, अनुष्ठान पनि चाहिएको छैन, उपासना व्रत पनि यो युगमा गर्नु पर्दैन। केवल तिमीले भगवानको नाम जसले मङ्गल प्रदान गर्छ त्यही नामको सङ्कीर्तन गरेर बस्यौ भने पनि तिमीलाई पूर्ण हुन्छ। यस्तो सजिलो युग छ। दुःख त होला आफ्नो ठाउँमा। अयम हि युग धर्माणाम भन्छ। युगको धर्म पनि छ, युगको भय पनि छ। युगले हामीलाई अलिकति विकृति र वितृष्णा पैदा गरेको पनि होला, तर त्यो युगले भन्दा पनि धेरै हाम्रो विचार परिवर्तन गरेर हामीलाई दुःख दिएको छ। त्यही भएर तिमीले के गर्नु पर्यो? अब शास्त्रको चिन्तन गर्नु पर्यो, गुरुको सन्निकटमा पुग्नु पर्यो, गुरु र शास्त्रको बीच भागमा रहेर तिमीले यज्ञ गर्नु पर्यो। अब यी यस्ता प्रकारका भावलाई हामीले चिन्तन गर्न जान्यौँ भने पक्कै पनि मुक्तिको भागी बनिएला। नभए केवल उसले गरेका थियो अनि मैले पनि गरेको हो भन्ने भावले गर्न थाल्यौँ भने कतै पनि हामीलाई शान्ति छैन।
अर्काको नक्कल गर्नेवालाले जस्तो दुःख अर्काको अनुवाद गर्ने हुन्छ नि, यसले पीडा पाउँछ। हजुर हामी त्यही बनिसक्यौँ, अर्काको नक्कल गर्नेवाला प्राणी बन्यौँ। अर्काको नक्कल गर्नेवाला बानी बनेको हुनाले हजुर हामीमा के छ? पीडा छ। नक्कल गर्नेवालाले कहिल्यै सुख पाउँदैन। हेर्नु, पिंजडाभित्र एउटा सुगा बाँधिएको हुन्छ। हजुर हामीलाई थाहा छ नि, बाँध्नु भयो होला पिंजडामा ल्याएर। त्यो पिंजडाभित्रको सुगालाई देश देशान्तर लोक लोकान्तर घुम्ने इच्छा छ कि छैन? कति प्रगाढ इच्छा होला त्यसलाई। देश देशान्तर लोक लोकान्तर घुम्नेवाला प्रगाढ इच्छा हुँदा हुँदै पनि आज त्यो बन्दी भएर बाँच्नु परेको छ। के को कारणले? के को कारणले त्यो बन्दी बन्यो होला? किनकि हजुर हाम्रो भाषा उसले चोरेको छ, हजुर हाम्रो नक्कल गर्न उसले जानेको छ, अनि रूपमा पनि राम्रो देखिएको छ। हजुर हाम्रो नक्कल गर्नेवाला पात्र बनेको हुनाले त्यो पिंजडाभित्र बाँधिएको छ, कैयौँ पीडा र दुःख उसले भोगेर बसेको छ। त्यही पिंजडाले भोगेको दुःख पीडा कागले भोग्ला कि नभोग्ला? कागलाई त खोइ पाल्नु भएको छैन कसैले। किन नपाल्नु भएको? कागले हाम्रो नक्कल कहिले गर्दैन। समाएर ल्याउनुहोस्, दशौँ वर्ष ल्याएर पालेर सम्झाउनुहोस्, सिकाउनुहोस्, त्यो कागले हाम्रो नक्कल गर्नेवाला छैन। त्यही भएर जगतमा सबैभन्दा स्वतन्त्र र खुसी जीव यदि कोही छ भने कागभन्दा अरू छैन भन्छ शास्त्रले। किन त भन्दा उसले नक्कल गर्दैन, ऊ जे छ ठिक छ, ऊ आफ्नो स्वरूपमा छ, ऊ आफ्नै गुण र धर्म अनुसार दौडिन्छ, उसलाई कुनैको नक्कल गर्नु परेको छैन, कसैको चोरी गर्नु परेको छैन। त्यही भएर देश देशान्तर लोक लोकान्तर त्यो दौडिरहन्छ। कतिसम्म सुखी होला त्यो? ब्याधा र सिकारीले पनि मार्दैन हेर्नु कागलाई त। ब्याधा र सिकारीले पनि नमार्नेवाला पात्र बनेको छ त्यो काग। कति स्वतन्त्र छ। अरू प्राणीलाई छोड्छ ब्याधाले? छोड्दैन, तर कागलाई मार्दैन। किन त भन्दा त्यो स्वतन्त्र छ, ऊ देश देशान्तर लोक लोकान्तर घुमिरहन्छ, उसलाई कुनै प्रकारको पीडा छैन। मार्ने इच्छा र हेतुले कसैले हान्दैन। हेर्नु हजुर हाम्रो घरको आँगनमा आएर कराइहाल्यो भने एउटा ढुङ्गो टिपेर हान्नु होला, तर मार्ने इच्छाले हान्नुहुन्न। त्यो आफ्नो देश देशान्तरमा दौडिन्छ, स्वतन्त्र रूपमा रहन्छ, किनकि ऊ खुसी छ। हजुर हामी आज सुगा जस्तो बनिदिएका छौँ, अर्काको नक्कल गरेर हिँड्ने बानी बनेको छ, अरूले जे गर्यो त्यही नै गर्नु छ हामीलाई। त्यही भएर हामी बन्धनमा बाँधिएका छौँ। अनि सुगाले जस्तै पीडा, सुगाले जस्तै दुःख अनि कष्ट हजुर हाम्रो जीवनमा आएको छ। त्यही भएर शास्त्रले सम्झाउँछ, हे प्राणी तिमी नक्कलवादी होइन, नक्कली होइन नि त। त्यही भएर बोल्नेवाला देवताको सेवा हुनु पर्यो। कहिले कहिले आउँछ नि नक्कल गर्ने दिन पनि आउँछ होइन, एउटा वैशाखमा आउँछ क्या हो, एउटा होइन के माता तीर्थ औँसी भन्नुहुन्छ होला नि है, त्यो नक्कल नौटङ्की के एक दिन त्यो नौटङ्की गर्नुहुन्छ होला नि, एक दिन झोलाभरि स्याउ बोकेर आउने दिन है, एक दिनको लागि नौटङ्की गरेको। त्यो एक दिनको गरेको कर्मले के ती माता खुसी भएकी होलिन्, ती पिताजी खुसी भएकी होलिन्? त्यो देखावटी होइन, त्यो नक्कल गरेको त हो हामीले, देखावटी कर्म हो। त्यो नौटङ्कीले हामीलाई के दिन्छ? दुःख दिन्छ, पीडा दिन्छ। वेदले भन्छ अतिथि देवो भव, वेदले भन्छ मातृदेवो भव, वेदले आचार्य देवो भव। माता र पितालाई हर दिन सेवा गर। जुन जीवात्माले माता र पिताको हर दिन सेवा गर्छ ऊ त घर छोडेर अन्त तीर्थ जानै पर्दैन। वेदले मुक्त कण्ठले व्याख्या गरेको छ। हजुर हामी चार धामको लागि दौडिन्छौँ, अनेकौँ प्रकारका धन खर्च गर्छौँ, शरीरलाई परिश्रम पनि दिलाएका छौँ, यावत प्रकारका तीर्थहरूको यात्रा गऱ्यौँ, तर घरमा माता पिता अश्रुधारा बगाएर बस्नेवाला बने। के अर्थ बने त नि? अर्थ रह्यो केही? यो फल हामीले पायौँ, पुण्य हामीले पायौँ, फोकटमा हामीले धन खर्च मात्रै गरेर दौडिरहेका छौँ। जीवात्माले यी यस्ता प्रकारका नक्कल भावहरूलाई, यी देखावटी कर्महरूलाई जबसम्म त्याग्दैन तबसम्म तिमीले कहिल्यै पनि समाजमा खुसी भएर बाँच्न सक्दैनौ। किनकि बाँच्नको लागि कर्म पनि राम्रो हुनुपर्छ। त्यो कर्म गर्ने साधन तिमीलाई प्राप्त भएको छ, शरीर प्राप्त भएको छ।
यो शरीर पाउनको लागि गाह्रो छ। हजुर हामीले पढेकै विषय छ, 84 लाख जुनीमा घुमी फेरि अहिले यस्तो अमूल्य नरको जुनी आज पाएँ, लागिन धर्मतिर काल त्यसै बिताएँ। कविवरहरूले व्याख्या गर्छन्, हे प्राणी, यो त त्यसै आएको होइन, यो त 84 लाख शरीर व्यतीत गरेर बल्ल एकपटक मोक्षको सिँढी निर्माण गर्नको लागि यो शरीर पाएका हो। अब यो शरीरमा प्राप्त गरेर केवल तिमीले आफ्ना लागि छ बाँच्नु व्यर्थ बिचरो, केवल आफ्नो लागि सोच्यौ, कुल कुटुम्बको लागि सोच्यौ, बन्धु बान्धवको भरण पोषणको लागि मात्र यो शरीरलाई लगानी गर्यौ भने यो व्यर्थ छ। शृङ्ग पुच्छविहीनानाम, यो मानव होइन, यो त सिंह र पुच्छर नभएको मात्रै हो भनिदिए। अब के फरक भयो त नि? सिंह र पुच्छर मात्रै नभएको भएन त। पशुले पनि त सृष्टि गर्छ, बच्चालाई जन्म दिन्छ, उसले आफ्नो बच्चाको हो भय उसलाई पनि छ, कसरी पाल्नुपर्छ भनेर कसैले सिकाउन पर्दैन पशुलाई। आफ्नो सन्तानलाई कसरी पाल्नुपर्छ भनेर सिकाउनु पर्छ? पर्दैन। उसलाई पीडा छ, सन्तानलाई केही गर्छ भन्ने डर उसलाई पनि छ, आफूलाई केही गर्छन् कि भन्ने डर पनि छ उसलाई। अनि डर त्यही, पीडा त्यही, कर्म त्यही, भाव त्यही लिएर यदि मानव हिँड्छ भने ऊ मानव बन्न सक्दैन। ऊ केवल सिंह र पुच्छर नभएको पात्र मात्रै हो। उसलाई समाजले मानव भनेर हेरे पनि शास्त्र र ईश्वरले उसलाई मानवको कोटीमा राख्दैन। त्यही भएर मनुरपत्यम पुमान स्त्री इति मानव, मनुस्मृतिले व्याख्या गर्छ। मनुस्मृतिले हामीलाई के भन्छ भने, हे प्राणी, तिमी चाहे जुन वर्णमा जन्म लिऊ, चाहे जुन मानव भएर जन्म लिइसकेपछि, चाहे गोरै भए पनि कालै भए पनि तिमी मान्छे हो। मान्छे भइसकेपछि त्यो कसको सन्तान हो? मनुको सन्तान हो। हेर्नु, मनु महाराजको सन्तान हो नि त, ऋषि महर्षिको सन्तान भने होइन हामीले। अब त बिर्स्यौँ हामीले, ऋषि महर्षिहरूका सन्तान भनेर बिर्सिसक्यौँ। हिजो अस्तिसम्म हामीले ऋषि महर्षिका सन्तान हो भनेका थियौँ। हाम्रो कर्म राम्रो थियो, शुद्ध थियो, भाव थियो, संस्कार थियो, अनि हामीमा अशान्ति पनि थिएन, हाम्रो जीवन सरल तरिकाले चलेको थियो। अब अहिले हामीले ऋषि महर्षिका सन्तान भन्न छाड्यौँ। अब त के भन्न थाल्यौँ? डार्विनको विकासवादी सिद्धान्तले के भन्छ? मान्छे कसरी आयो? बाँदरबाट प्रतिपादित भएर आयो भनेको छैन। उसले बाँदरको प्रतिपादित रूप मानव हो भनेर विकासवादी सिद्धान्तले निर्णय गर्यो, त्यही प्रकाशित गर्यो। आजसम्म पश्चिमी जगतले त्यसैलाई नै स्वीकार गर्दै आयो। तर हामी पूर्वीय दर्शनका अनुयायी भएर पनि हामीले पनि त्यसैलाई स्वीकार गर्न थाल्यौँ। त्यही भएर हाम्रो धर्म, हाम्रो कर्म, हाम्रो गन्तव्य के बन्न थाल्यो? त्यही बाँदरको जस्तो बन्न थाल्यो। अब यज्ञ गरे पनि त्यसैको कर्म जस्तो, अनुष्ठान गरे पनि त्यसैको कर्म गरे जस्तो, यी विविध प्रकारका धर्म अनुष्ठानहरू उसैको मर्कट सभ्यतामा सम्मिलित बन्न थाल्यौँ। त्यही भएर ती यज्ञ र कर्मले हामीलाई अब शान्ति दिएन। शान्ति दियो त दियो। यज्ञ नगरेका छौँ र सधैँ गरिरहेकै छौँ, अनुष्ठान सधैँ भइरहेको छ हामीबाट, तर त्यो अनुष्ठान यज्ञले हामीलाई आनन्द प्रदान गरेन। किन त भन्दा त्यो मर्कट सभ्यताको यज्ञ बन्न पुग्यो। अब त्यो मर्कट सभ्यताको यज्ञदेखि तिमी बस्नु पर्यो। अब पूर्वीय दर्शनका अनुयायी भएको हुनाले तिमीले अब आफ्नो कर्म निष्ठाको साथमा हुनु पर्यो, श्रद्धा जगाउनु पर्यो। यज्ञ त शुद्ध हुनुपर्छ, पवित्र हुनुपर्छ। के का लागि यज्ञ? भोलिको लागि हामीले सञ्चय गरेको। मर्ने देह अवश्य मर्छ, यसको चिन्ता नगर्ने गर, भोलि हुन्छ हुँदैन रात छ परै आजै अगाडि सर। यो मर्नेवाला शरीर हो, यसको चिन्ता होइन। यो मर्नेवाला शरीर एक दिन त मर्छ मर्छ, चाहे बाल्यकालमा मरोस्, चाहे युवावस्थामा बितोस् वा वृद्धसम्म टिकेर बसोस्, तर एक दिन धराधामबाट बिदा हुनेवाला तत्त्व हो। यो बिदा हुनेवाला तत्त्व यो बाँचिरहन सक्दैन, किनकि यो बिग्रिने वस्तु हो। यो बुझ्नु पर्यो, बिग्रिनेवाला कहिले स्थायी बन्दैन। अब यो बिग्रिनेवाला शरीरमा नबिग्रिनेवाला तत्त्वले चलाइदिएको छ। हेर्नुहोस् त, बिग्रिनेवाला शरीरमा नबिग्रिनेवाला तत्त्व के होला? आत्मा है, नबिग्रिनेवाला आत्मा हो नि, त्यो कहिल्यै नाश नहुनेवाला, कहिले नाश नहुनेवाला त्यो तत्त्वले यो बिग्रिनेवाला शरीरलाई सञ्चालन गरिरहेको छ। हेर्नु त कति अचम्म छ, कसरी सम्भव भयो होला? बिग्रनेवाला वस्तुलाई स्वीकार गर्नेवाला त्यो ईश्वर छ। अनि त्यही ईश्वरको चिन्तन हामीबाट छैन, त्यही ईश्वरको निष्ठा हामीबाट छैन, त्यही ईश्वरप्रति श्रद्धा हामीबाट हुँदैन। अनि यो बिग्रिनेवाला शरीर सदाको लागि बिगारिदिन्छ उसले।
कहिले मुक्तिको भागी बन्दैन। कहिले रौरव, कहिले महारौरव, कहिले शाल्मली, कुम्भिपाक अनि सौम्यपुर, सौरीपुर आदि गरिएका कैयौँ नरकहरूमा गयो अनि 80 पत्र वनान्तरी आदि गरिएका वनमा पनि दौडियो, अनेकौँ प्रकारका तृष्णाको साथमा आफ्नो जीवनयापन गर्यो। अनि फेरि ईश्वरले दया त गर्छ है, कृपा गर्छ, फेरि मानव बनाइदिएर पठाइदिन्छ। अब यहाँ आइसकेपछि पनि ततो दुर्व्यसनासक्तो नीच सङ्ग परायण, अब सङ्गत त्यस्तै बनिदिन्छ। यहाँ आइसकेपछि सङ्गत त्यस्तै बनिदिन्छ, दुर्व्यसनीमा फस्न थाल्छ। कर्म गर्नुपर्ने के हो, धर्म गर्नुपर्ने के हो, कर्तव्य के हो, उद्देश्य के हो, यी सारा सारा विधि र नियमहरू हामीले टुटाइदिन्छौँ। अनि फेरि त्यही नरकको भोग गर्यो अनि निरन्तर जन्म र मृत्युको चक्रमा यसरी बारम्बार जीवात्मा अगाडि बढिरहन्छ। अब यसबाट मुक्त बन्नको लागि के गर्ने? धर्म गर्ने। धर्म कस्तो गर्ने? निष्ठाको साथमा गर्ने, ईश्वरको चिन्तन गर्ने, ईश्वरलाई साक्षात्कार गर्नेवाला कर्म गर्ने। कसरी सम्भव होला? गाह्रो छ। फेरि यो युगमा यो शरीर लिएर आएका छौँ, हजुर हामीलाई मोक्ष हुनको लागि गाह्रो छ। इच्छा पनि त्यस्तै हुनु पर्यो अरे के। हजुर हामीमा उत्कट इच्छा भएन भने हामीमा मोक्ष छैन। मोक्ष कुनै एउटा नौलो वस्तु पनि होइन, मोक्ष ठुलै एउटा लोक पनि होइन, मोक्ष यहीँ नै हामीले प्राप्त गर्न सक्छौँ। तर त्यो मोक्ष प्राप्त गर्नको लागि हजुर हामीले अहिले गरेको धर्म यज्ञ अनुष्ठानले हामीलाई साथ दिँदैन। हजुर हामीमा एउटा उत्कट इच्छा आउनुपर्छ। कस्तो इच्छा? हामीलाई 1 घन्टा पुराणमा बस्नको लागि, 1 घन्टा कहीँ गएर सत्सङ्गमा बस्नको लागि हजुर हामीलाई निन्द्रा लाग्छ। लाग्छ कि लाग्दैन? निन्द्रा लाग्छ लाग्दैन? पुराण सुन्दा निन्द्रा नलाग्नेवाला प्राणी पनि छन् कि छैनन्? छन् नि त। हजुर हामीलाई चाहिँ किन लाग्छ? सत्सङ्गमा 4औं घन्टा 10औं घन्टा बस्दा ननिदाइकन सुन्नेवाला पात्र पनि यो समाजमा छ। अनि सत्सङ्ग सुरु हुनासाथ 2-4 सेकेन्ड 5 मिनटमै बन्द आँखा गर्नेवाला पनि यही पात्र समाजमा छ। किन लाग्यो निन्द्रा? किनकि मोक्ष हुनको लागि सजिलो छैन भने हो। श्रेयांसी बहुहन्यानि भन्छ वेदले। हे प्राणी, जुन श्रेयात्मक कर्म तिमीबाट गर्दैछौ, यदि पुण्यात्मक कर्म तिमीबाट हुँदैछ, माङ्गलिक यज्ञ तिमीबाट हुँदैछ भने त्यसको पछाडि हानि पनि बारम्बार आइरहन्छ, विघ्न पनि बारम्बार भइरहन्छ भनेर वेदले बताउँछ। श्रेयांसी बहुहन्यानि, अब जहाँ श्रेय छ त्यहाँ हानि पनि छ, जहाँ हानि छ त्यहाँ श्रेय उत्पन्न भएर आउँछ। त्यही भएर तिमीले गरेको यज्ञमा विघ्न पार्नको लागि अब कहिले निन्द्रा देवी प्रकट भएर आउँछिन्, कहिले के देवी आएर तिमीलाई समाउँछिन्, त्यही भएर निन्द्रा लाग्न थाल्छ। सजिलो छ। इच्छा कस्तो आउनु हुनु पर्यो हामीमा? म्यारिज खेल्नुहुन्छ कि खेल्नुहुन्न? यहाँ खेल्नुहुन्छ होला नि बेलुका बेलुका। त्यो म्यारिज खेल्ने बेलामा निन्द्रा आउँछ कि आउँदैन? हातमा बाँधेको घडीमा ध्यान पनि जाँदैन होला सायद। त्यो खेल्ने बेलामा हातमा बाँधेको घडीमा ध्यान पनि जाँदैन, आँखामा निन्द्रा पनि आउँदैन। कस्तो प्रकारको उत्कट इच्छा लिएर हजुर हामी खेलेका हुन्छौँ, हो त्यस्तै प्रकारका इच्छा, त्यस्तै प्रकारको उत्कट इच्छा हजुर हामीमा के हुनु पर्यो? ईश्वरलाई साक्षात्कार गर्ने सोच हुनु पर्यो। त्यति बेला त हामी निन्द्रालाई जित्न सक्दो रहेछौँ त। फेरि निन्द्रा देवीलाई हामी त्यति बेला जित्न सक्दो रहेछौँ भने सत्सङ्गमा किन जित्न सक्दैनौँ त? हामीमा इच्छा छैन, हामीमा उत्कट इच्छा आएको छैन, हामीलाई ईश्वरले त्यस्तै प्रकारको कृपा गरेको छ, यो बुझ्नु पर्यो। त्यही भएर मोक्ष सजिलो विषय होइन, आनन्द प्राप्त गर्नु पनि सजिलो विषय होइन, त्यो अत्यन्त कठिन विषय भएको हुनाले अब त्यसलाई तिमीले बुझ्नु पर्यो, शरीरमा लगानी गर्नु पर्यो, तब मात्र तिमीले शान्ति पाउँछौ। नभए अनेकौँ प्रकारका नरकहरूको चित्रण हामीले सुनेकै छौँ। धेरै प्रकारका नरकहरू छन्। ती नरकहरूमध्ये 16वटा सहरमा यात्रा हुन्छ भनेर हामीले सुन्यौँ। ती 16वटा सहरमध्ये एउटा